साइकल एक्ट भन्ने जुन तपाईँले कुरा गर्नुभयो, त्यसमा चाहिँ लगभग लगभग के कुराहरू हुन्छ? जस्तो कि हाम्रो ओभरअल एउटा ल त हुन्छ, कन्स्टिट्युसन ल सबै कुराहरू त हुन्छ, त्यसमा पनि केही हदसम्म जेनरल वेमा छोएको त हुन्छ होला, तर साइकल एक्ट भनेपछि के कुरा कमी भयो?
पहिला 2028 सालमा यातायात ऐन बनाएर रहेछ नेपालमा श्री 5 वीरेन्द्रको लाछापबाट। त्यसलाई 48मा संशोधन पनि भएको देखिन्छ, त्यसपछि 72मा पनि भएको देखिन्छ। त्यो एक्टहरूमा साइकलको नाम निशानै छैन। त्यो एक्टलाई टेकेर बोल्यो भने नेपालको बाटोमा साइकल लिएर हिँड्दा यदि ठक्कर कतैबाट लाग्यो भने किन बेकारमा काल खोज्न साइकल लिएर आएको त? सवारी साधन भनेको यन्त्रबाट चलिने यस्तो चारपाङ्ग्रे यस्तो उस्तो मात्रै भनेको छ। साइकल भन्ने त परिकल्पना नै छैन। कतै कतै एक ठाउँमा चाहिँ साइकल लेनहरू नि, साइकल लेन भनेको छैन, साइकल त्यो मार्ग हुन्छ नि साइनेजहरू, त्यस्तोसम्मको कुरा गर्न खोजे जस्तो मात्रै देखिन्छ। भनेपछि हामीलाई अहिले भएको एक्जिस्टिङ एक्टलाई आधार मानेर हेर्दा रोडमा साइकल लिएर निस्किने अधिकार छैन। The road is not for cyclist आजसम्मको दिनमा पनि।
आजसम्मको दिनमा
जबकि विश्वमा साइक्लिङलाई फर्स्ट प्रायोरिटी, अझै त्योभन्दा अगाडि पेडल होइन के भन्छ पेडेस्ट्रियन्सहरूलाई होइन, पैदल यात्रीलाई एक नम्बरको प्रायोरिटी, अनि साइक्लिङलाई, अनि मात्र यान्त्रिक साधनहरूलाई हुँदो रहेछ के। नेपालमा चाहिँ साइकलको परिकल्पना पनि रहेन रहेछ के, त्यो ठुलो ग्याप हो। जबकि चाइनामा रहेछ, जापानमा रहेछ, साउथ एसियन अरू कन्ट्रिजहरूमा पनि रहेछ, इन्डियामा पनि बाइसाइकल एक्ट बनिरहेको रहेछ, बनिसकेको रहेछ लगभग कतिपय ठाउँमा, रिक्साहरूको लागि नै अधिकारको एक्टहरू बनेको रहेछ। नेपालमा अनटच्ड है। अब युरोपको कुरा गर्ने हो भने त यति ठुल्ठुलो एक्ट बनेको छ कि साइक्लिस्टलाई यति ठुलो राइट्स दिएको रहेछ कि नेपालमा कुनै पनि सत्ताले, अब तपाईँको यतापट्टि अब मल्ल, त्योभन्दा अगाडि लिच्छवीको कुरा छोडौँ, त्यसपछिको अब शाह र राणा शासन आयो। राणा शासनको बेलामा नेपालमा 130-40 वर्ष अगाडि साइकल आयो। सुर शमशेर को अगुवाई पनि भन्छ, बढी साइकल पहिला ल्याएर यहाँ चलाउन थालेको, दरबारभित्रबाट साइकलहरू चढे, तर उहाँहरूले सोखको लागि मात्रै साइकल चढेको देखिन्छ। त्यसपछि शाह शासकहरूले पनि, राजाहरूले पनि साइकल चढ्यो। तपाईँको हाम्रो राष्ट्र के भन्छ प्रजातन्त्रको अब सबभन्दा ठुलो पहरेदार हाम्रो होइन, अब तपाईँको त्रिभुवन त साइकल लिएर हिँड्दा वरिपरि पछाडि पछाडि अङ्गरक्षकहरू दौडिन्थ्यो अरे। He was very fond of cycling, एकदम सोखिन हुनुहुँदो रहेछ, जसको साइकल अहिले पनि हाम्रो उता हनुमान ढोका दरबारमा राखिरहेको छ है उहाँको साइकल।
कस्तो रहेछ एकचोटि खोजौँ न, कस्तो राजा त्रिभुवनको साइकल कस्तो रहेछ
होइन, उहाँको त्यो फोनिक्स साइकल अहिले पनि राखिरहनु भएको छ। उहाँ चाहिँ साइकलको सोखिन रहेछ। भनेपछि राणाहरू पनि साइकलको सोखिन थियो। 1850मा जङ्गबहादुर बेलायत जानुभयो, 200 वर्ष अगाडि साइकलको आविष्कार भएको थियो। लन्डन र तपाईँको पेरिसमा, युरोपमा साइकल कल्चर आइसकेको थियो। जङ्गबहादुर जाँदाखेरि बेलायत र युरोप भ्रमणमा जाँदाखेरि त्यहाँ साइकल कल्चर अलरेडी थियो। भनेपछि मलाई लाग्छ जङ्गबहादुरले नै कतै साइकल त लिएर आएको थिएन, किनभने त्यो जङ्गबहादुरको बिलायत यात्रा, बेलायत नै होइन बिलायत यात्रा भन्ने किताब छ नि, त्यो बिलायत यात्रामा हेर्दाखेरि त्यहाँको फ्रान्सको राजा महाराजाले, बेलायतको महारानीहरूले तपाईँलाई नेपाल के के लाने लिस्ट दिनुहोस् हामीलाई भनेर गिफ्टहरू दिएको देखिन्छ के। अनि त्यसमा बरु अरू गाडी पनि छन्, अनेक अरू कुरा लिस्टहरू छन्, तर साइकलको छैन। मेरो विचारमा त्यो बेलामा पनि साइकल आयो कि जस्तो लाग्छ कि। कतिले के भन्छ भने फर्स्ट वर्ल्ड वारमा साइकलले त्यो सहित लड्दाखेरि चाहिँ मोर इफेक्टिभ भएको थियो, घाइते बोक्नु पनि, बन्दुक बोक्नु पनि, बारुद बोक्नु पनि साइकलको म्यासिभ युज भएको थियो भन्ने छ। जापान लगायत अरू देशले पनि यसलाई होइन युज गरेको थियो भन्ने प्रशस्त इतिहास छ र अगाडिको ह्यान्डलमा बन्दुक राख्न मिल्ने गरी नै बनाएको थियो कि साइकलको। भनेपछि त्यस्तो फर्स्ट वर्ल्ड वारबाट चाहिँ साइकल आयो भन्ने पनि कतिले बोलिरहेको त होइन रहेछ कि, त्योभन्दा अगाडि नै आएको देखिन्छ कि। तपाईँको 1914मा फर्स्ट वर्ल्ड वार सुरु भयो, 1904मै गोर्खापत्रको यति ठुल्ठुलो एडभर्टाइजहरू फ्रन्ट पेज अझ भित्रको मेन मेन कभरेजहरू नै गरेर साइकलको एडभर्टाइज भएको देखिन्छ। यसले के देखायो भने धेरै अगाडि नै नेपालमा साइक्लिङ कल्चर सुरु भएको थियो, तर कुनै शासकले यसलाई एक्ट मार्फत यो कल्चरलाई प्रमोट गर्ने होइन, यो कल्चरलाई अलिकति होइन सुविधा दिने र यसलाई चाहिँ सिस्टमेटिक बनाउने कोसिसै गरेको भेटिएन। राजाले पनि साइकल चढे तर वास्ता गरिएन। त्यसपछि किन यस्तो भयो भनेर मैले कुरा पनि गरेँ राजाको स्वकीय सचिवज्यूहरूसँग, अहिले पनि जीवित हुनुहुन्छ कोही। उहाँहरूलाई यति टेन्सन हुन्थ्यो सत्ताको, पारिवारिक कलहहरू, पुस एन्ड पुलहरू, यस्तोमा सोच्ने फुर्सदै हुँदैन थियो। चढे यसो सौखिनको लागि, एक्सर्साइजको लागि, के को लागि। अनि त्यसपछि अब जब मोटरसाइकल आयो, कार आयो, अब लग्जरी आयो, त्यतातिर गइहाल्यो नि, शासकले यस्तो वास्तै गरेन भन्ने कुरा छ। र मोबिलिटी चाहिँ यान्त्रिकतिर यान्त्रिकतिर फोकस हुँदै गएको देखिन्छ। नेपालको अहिलेको पनि म भन्छु, यदि बाइसाइकल एक्ट राम्रोसँग नेसनल एक्ट बन्ने र हामीले लड्दा लड्दा 2 वर्षपछि पास पनि गऱ्यौँ। हेर्नुहोस् है, हामीलाई निर्देशनात्मक आदेश आयो है। पहिलो हाम्रो न्यायाधीश हुनुहुन्थ्यो, बेन्च परेको थियो डाक्टर आनन्द मोहन भट्टराई। उहाँ चाहिँ वातावरण संरक्षणविद पनि हुनुहुँदो रहेछ, राइटर पनि हुनुहुँदो रहेछ। उहाँले यस्तो तारिफ गर्नुभयो नि न्यायाधीशको बेन्चबाट, यो एक्टलाई मैले मिल्ने भए आजै पास गरिदिन्थेँ, तर तपाईँहरू हिम्मत नहार्नुहोस् है ताराजीहरू, यो एक्ट ल्याउनलाई तपाईँहरूले जति मिहिनेत गर्नुभयो नेपालको सिस्टममा वर्षौँ लाग्छ, तर कहिले पनि होप लुज नगर्नुहोस् भनेको थियो। र हामीले तेस्रो चौथो चरणको हेरिङपछि ठ्याक्क हामीले निर्देशनात्मक आदेश नै आयो, पूर्ण पाठ आउन बाँकी थियो, अदालत जलायो हेर्नुहोस्।
ए भनेपछि रिसेन्ट कुरा हो यो?
यो भर्खर भर्खरै हो, जेठ गएको जेठ असारतिर हामीले निर्देशनात्मक आदेश प्राप्त गरेको थियो।
भर्खरै
भदौमा त अब त्यस्तो भइहाल्यो, जेन्जी मुभमेन्ट भइहाल्यो मलाई लाग्छ त्यो अब हाम्रो डकुमेन्ट कहाँ पुग्यो, यति मोटो डकुमेन्ट थियो, हामीले रिसर्च गरेर निकै लामो मेहनतका साथ।
है।
अब जस्तै विद्यार्थीले म्यासिभ साइकल प्रयोग गर्छन्, मजदुरले प्रयोग गर्छन्, कबाडीवालाहरू त लाखौँ लाख छन्, फलफुल बेचेर हिँड्नेहरू पनि जुन बागेन्द्र शाहले लखेट्नु भयो त्यो सारा साइकल खोसेर तिनीहरूलाई पिटेर लखेटेर त्यो हाम्रो टेकुमा त्यो खोला छेउमा यत्रो सगरमाथा जत्रो पारेर कबाडीलाई बेचिदिनु भयो। त्यति हुँदा नि उनीहरू घटेको छैन, फेरि आइसक्यो। हेर्नुहोस् है, अब कति भेराइटीको साइकल छ, फुड डेलिभरी गर्नेहरू छ होइन, तपाईँको कन्स्ट्रक्सन वर्करहरू छ, शिक्षकहरू पनि छ, कर्मचारीहरू पनि छ, अझै भन्ने वाचम्यानहरू हुनुहुन्छ नि, यो सेक्युरिटी गार्डहरू, उहाँहरू प्रशस्त साइक्लिस्टहरू हुनुहुन्छ होइन। तराईतिर त जीवनको पूर्ण अङ्ग नै साइक्लिस्टहरू छ। यी सबैको राइट्सको लागि मैले भनिरहेको थिइनँ कि हामीले भनिरहेको थिएनौँ कि केही फन राइडर्स जो डाँडा काँडा जाने र मजाले साइकल चलाएर अलिअलि पसिना पोखेर अनि खानेपिने गरेर रमाइलो गरेर आउनेको लागि होइन त्यो एक्ट, उहाँहरूको लागि पनि होला, तर मेन एक्ट त रेगुलर साइक्लिस्ट जो इन्भाइरोमेन्टल इन्जस्टिसको बावजुद पनि चलाइरहेछन्, यी साराको रोजगारी, स्वास्थ्य होइन, शिक्षा होइन, पेसा, पेसागत हकित थुप्रै कुरासँग जोडिँदो रहेछ यो। यसलाई चाहिँ संविधानले नै, कानुनले नै यिनलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर हामीले तपाईँको आइएलओदेखि लिएर होइन, युएनको चाहिँ घोषणापत्रहरूदेखि लिएर ठुल्ठुलो कन्भेन्सनहरू विश्वभरि के भएको छ, किन इन्टरनेसनल बाइसाइकल डे भनेर मनाइयो, त्यो पनि अझै सोसियोलोजीको प्रोफेसरले ल्याएको कुरा युएनले किन इन्डोर्स गर्यो? भलै युएनमा त्यो इन्डोर्स गर्नेहरू सबै सोफिस्टिकेटेड कार र हेलिकप्टर चढ्ने होलान्, त्यति हुँदाहुँदै नै अहिले पृथ्वी बचाउनलाई साइकलै सबभन्दा बेस्ट हो किन भने युएनले किन रिकग्नाइज गर्यो? हाम्रो देशमा न बाइसाइकल डे छ होइन, न कुनै दिन साइकल चलाउँ भन्ने छ। गौरव शमशेर जबराज्यूले एक दिन ल्याउनु भएको थियो सेनाको हेडक्वार्टरको सबै कर्मचारी अधिकृतहरूले साइकल अथवा दौडेर हिँडेर आउनुपर्ने भनेर, त्यो पनि डिस्कन्टिन्यू भएको छ। यो सबको कारण चाहिँ ल नभएर हो भनेर हामीले लबी गरेका थियौँ। हामी एकदम नजिक आइसकेका थियौँ है, अब अदालतै आगो लाग्यो, के भन्ने?
यस्तो त कतिवटा मुद्दाहरू अड्क्यो होला त्यसो भए त।
हाम्रो लागि त्यो अब त्यो एक हिसाबले गौण लाग्छ, तर हामी साइक्लिस्टको लागि यो ठुलो एक हिसाबले ह्यासल्स भयो है, अवरोध भयो।
जस्तो कि साइकल यो जुन तपाईँले लको लागि होइन, ल भने के भन्थ्यो, साइकल बाइसाइकल एक्टको लागि होइन, कानुनको लागि, त्यसमा जेनरली के कुराहरू पर्दो रहेछ?
कानुन।
हामीले सबै डिटेलमा नगए पनि जस्ट टु अन्डरस्ट्यान्ड यसले चाहिँ के कुरा कभर गर्नु र अरू के को लागि तपाईँहरू फाइट गरिरहनु भएको छ?
साइकल कानुन भनेको चाहिँ यति धेरै चिजहरू यसभित्र हुँदो रहेछ। एउटा right to use the road, सडक सुरक्षाको कुरा नि यहाँभित्र जोडिन आउँदो रहेछ। त्यसपछि साइक्लिस्टहरूलाई हेर्ने नजरिया, कल्चर के छ त हाम्रो? एकदम एकदम तलतिरको मान्छे, यिनीहरू काम एकदम भनौँ न एक आइडेन्टिटी नै नभएको, यिनीहरूको चाहिँ भनौँ न एक हिसाबले एक्जिस्टेन्स नै छैन, प्रेस्टिजै छैन, पोजिसनै छैन जसरी हेर्छ नि। तपाईँको साइकल बाटोमा निस्क्यो भने उसलाई के के सुविधा चाहिन्छ, कस्तो कस्तो लले उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ, कार आइरहेछ भने कति डिस्टेन्समा ऊ रोकिनुपर्छ बाटो क्रस हुन लाग्छ भने, होइन? त्यसपछि ऊ मोडिन लाग्छ भने कस्तो सिग्नल दिनुपर्छ उसले, होइन? त्यसपछि साइकल हिँड्ने बाटोमा अरूले आएर अवरोध गर्यो भने उसलाई कस्तो दण्ड हुनुपर्छ, होइन? अनि साइकल रेगुलर चढ्नेहरूलाई इन्सेन्टिभ्स के हुनुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार, अझै केन्द्रीय सरकारहरूले कस्तो कस्तो प्रोग्रामहरू, प्रोजेक्टहरू ल्याउनुपर्छ, कसरी युनिभर्सिटीहरूभित्र, स्कुल्सहरूभित्र, ठुल्ठुलो होइन एक हिसाबले कम्पनीहरूभित्र किन यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, अझै हेरिटेज सिटिजहरूभित्र जहाँ चाहिँ पोल्युसनले सबै हेरिटेजलाई नष्ट गर्छ त्यहाँभित्र कसरी बाइक सेयरिङ प्रोग्राम भन्छ नि, एउटा ठाउँबाट लाने अर्को ठाउँमा छोडिदिने, यी सुविधाहरू हुनुपर्छ। अझै भन्यो भने गरिब अथवा भनौँ न पिछडिएका महिला यस्ता समुदायहरू छन् र जस्तै छात्राहरू, यी सारालाई पनि किन साइक्लिङको चाहिँ प्रोग्रामहरू ल्याइदिनुपर्छ गभर्मेन्टले। यदि साइकल चलाएर हिँड्यो भने उसलाई किन इन्सेन्टिभ दिनुपर्छ? उनले हेर्न लागेदेखि पेट्रोल कम खर्च युज गरायो होला, हस्पिटलहरूलाई महँगो औषधि इम्पोर्ट गर्न नपर्ने गरी स्वास्थ्यलाई लाभ गर्यो होला, हेल्दी पपुलेसन जेनेरेट गर्यो होला, पोल्युसनलाई कम गरायो होला, यी सबको क्षतिपूर्ति स्वरूप उनीहरूलाई किन सम्मान गरिनुपर्छ? यी व्यापक कुरा एकाडेमिक होइन, इकोनोमिक्स, हेल्थ होइन, तपाईँको इन्भाइरोमेन्ट, वाइडर स्पेक्ट्रमको चाहिँ बेनिफिट्सहरू क्लेम गरेर साइकल चढ्नेलाई सम्मान गर्नुपर्छ, बेनिफिट दिनुपर्छ, प्रोग्राम्सहरू क्रिएट गर्नुपर्छ, रिस्पेक्टहरू दिनुपर्छ, सेफ्टीहरू दिनुपर्छ, उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, जथाभावी चढ्न दिनु हुँदैन, सिस्टम क्रिएट गर्नुपर्छ। सकेसम्म विश्वतिर त सुपर हाइवे नै बनाइदिँदो रहेछ कहीँ पनि।
साइकललाई नै।
यस, यदि काहीँ साइक्लिस्ट रोकिनु पर्यो भनेदेखि पनि उसले खुट्टा टेक्नु नपरोस् भनेर समात्ने ठाउँ पनि बनाइदिँदो रहेछ। यिनीहरूलाई चाहिँ धुलो धुवाले असर गर्छ भनेर दुईतिर रुख लगाइदिएर घामबाट पनि बचाइदिने बनाइदिँदो रहेछ। ठाउँ ठाउँमा तपाईँको उनीहरू अफिस जाँदाखेरि पसिनै पसिना निकालेर जान्छ, कार्बन इमिसन नि गरेन, बर्न फ्याट पनि बर्न गर्यो, सबैतिरबाट उसले फाइदाजनक गर्यो। उसको लागि स्विमिङ होइन के भन्छ, स्विमिङ त नभनौँ, एउटा सावरिङ गर्ने, कपडाहरू चेन्ज गर्ने होइन, चेन्जिङ रुमहरू, यी फेसिलिटिजहरूसम्मको कुरा गर्दो रहेछ कि पार्किङदेखि लिएर उनीहरूलाई चाहिँ त्यो साइकल सुरक्षा कसरी गर्ने, चोरीबाट कसरी बचाउनेदेखि लिएर व्यापक सुविधाहरूको चाहिँ कुरा गर्दो रहेछ एक्टले, जुन चाहिँ सबै त नेपालीले अहिले गर्न सक्दैन, तर बेसिक त केही गर्नु सक्छ, सुरु त गरौँ भनेर हामीले मजाले होमवर्क गरेर डकुमेन्ट बुझाएको थियौँ। त्यसलाई फेरि यस्तो राम्रो एप्रिसिएट गरेको थियो। पछिल्लोचोटि हियरिङमा पनि तपाईँहरूले ल्याएको कुरा एकदम सही हो, ठिक छ, तपाईँहरूले अग्राधिकार सहितको चाहिँ माग गर्नुभएको थियो, त्यसो नभनौँ, निर्देशात्मक आदेश दिउँ, त्यसपछि तपाईँहरूको एउटा कमिटी बन्छ सरकार र बाहिरको तपाईँहरूको एक्सपर्ट जस्तोहरूबाट, एक्टिभिस्टहरूबाट, अनि यसलाई खाका बनाऊ। पछिल्लोचोटि हाम्रो संशोधित ऐनले पनि जहाँ जहाँ फिट हुन्छ साइकल लेन दिनुपर्छ भनेर भनिरहेछ, त्यस कारणले हामी यसलाई चाहिँ पोजिटिभली लिन्छौँ भनेर पास गरिदिनु भयो। यसलाई त आजभन्दा 50-100 वर्ष अगाडि ल्यायो भने पास हुने रहेछ कि, तर ल्याइएन होइन। अब अहिले पोजिटिभ आएको थियो, तर हामीले अब त्यसलाई गर्नु काम गर्नु बाँकी छ भनौँ न, नराम्रो चाहिँ भएको छैन,